साथीहरू खोइ यस्तो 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 अनि आए पनि होइन, हामी अस्ति नैदेखि आएको होला कि नआएको होला कि आयो आएन त्यो भिडियोमै देखाउनुपर्छ भन्ने छैन नि त।
यस्तो सबैको ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ, भनिराख्नु पर्दैन कि यो बिराम भएको बेला ठिक्क पऱ्यो यताउति भनिराख्नै पर्दैन, सबैको पालो आउँछ। बिरामी सबै होइन्छ, मान्छे हो, शरीर हो, दुख्छ, बिरामी होइन्छ, कोही कोही बेला ज्वरो आउँछ, टाउको दुख्छ, सबैलाई हुन्छ नि, हुँदैन र? तपाईँहरू सधैँ अचम्मरी हुन्छ, तपाईँहरूलाई सन्चो हुन्छ भन्ने हुँदैन कि। मलाई त दिनकै अनि भेट्नु आएको आएकै सबैजना साथीहरू बहिनी भेट्न आउँदा नि एक अन्डाहरू क्यारेट क्यारेट बोकेर आउनुपर्छ, निको भएर बल्ल।
मलाई चाहिँ पहिलेदेखिकै भेट्ने इच्छा। ए होइन, जार्सेको मात्रै हो खाने।
सबैजनाले यस्तो लिएर आउनु है, अनि हामी चाहिँ खान आउँछौँ। पूजा बहिनी र म खानु।
हेलो साथीहरू, welcome अनि नमस्ते।
ऊ आफै
म भ्लग बनाउँदिनँ भनेको फेरि किन उयो गर्नु भनेर। अनि साथीहरू म चाहिँ यहाँनिर टिस्यु लगाइराखेको छु, किनभने साह्रै मेरो हनहन ज्वरो आएको कारणले चाहिँ म यो लाउने गर्छु। सो आज मेरो घरमा चाहिँ रुममा चाहिँ सानो हिजो पनि आएको थियो, आज चाहिँ मैले जबरजस्ती बोलाएर आएको छ। हिजो चाहिँ कुखुरा बोकेर आएको थियो, त्यो कुखुरा चाहिँ मैले फिला मात्रै देखाएँ, सानोको फिला मात्रै देखाएँ।
ओइ मेरो पिला होइन क्या त्यो कुखुराको।
उनी जे भए पनि। अनि सानो पनि सन्चो नभएर है अलिकति उठ्यौ नि, तिमीलाई पनि स्वस्थ लाभको शुभकामना।
म हिजो फर्स्ट टाइम हिजै हो,
तर तिमी त बिराम भएर मोटायौ, म त घटेँ त नि।
म निको भइसकेँ नि त अब।
अनि मलाई अब मेजमान आउँदैछ साथीहरू, किनभने मैले अघि खाएको बमिट गरेर अनि फेरि यो खाँदै।
होइन,
साह्रै
अनि अब यो खानु पर्यो मेवा।
यो खाने राम्रो भनेको।
मैले चाहिँ अस्ति आउँदा ल्याइदिनु भएको सिसहरूले आज मात्रै खाँदैछु, म चाहिँ खाइ नसकेर। अनि अस्तिको दिन आउनुभएको, अस्तिको दिनको भिडियोमा हालेको छु नि त मैले।
अस्ति होइन हिजो भने होइन।
ए हिजो पो होला होइन, हिजो ल्याइदिनु भएको सिसहरूले चाहिँ म खाँदैछु। अनि मेरो दाइ पनि भेट्न आउनुभएको छ।
म चाहिँ यहाँ ओखर फोर्दैछु कि मेरो अनुहार नदेखाउ न हौ, हेत्तेरिका।
तपाईँको अनुहार देखाएको ढाड मात्रै देखाइरहेको छु, तपाईँ त यता फर्किनु नै भएको छैन।
मलाई त नदेखाऊ है,
दाइ चाहिँ साह्रै लजाउनुहुन्छ, नदेखाउ मात्रै भन्नुहुन्छ, साह्रै लजावती फुल हुनुहुन्छ दाइ चाहिँ, मान्नु नै हुन्न।
लजाएको होइन हौ छ्या।
अनि ए दाइले चाहिँ अनि त्यहाँ त्यत्रो किन अनि बहिनी भेट्न आउँदा नि एक अन्डाहरू क्यारेट क्यारेट बोकेर आउनुपर्छ।
ए होइन, जार्सेको मात्रै हो खाने।
त्यो भिडियो देखाउने बित्तिकै टोक्दै गरेको पनि हतार निकाल्नु पऱ्यो क्या, यस्ता छन् माइतीहरू।
अनि
ए अनि सानो आई आज यतै बस न,
मलाई त नदेखाउनु भनेको देखाएरै छाडेछ।
के हुन्छ तपाईँलाई देखाउँदाखेरि चाहिँ? तपाईँ मेरो दाइ होइन, नदेखाउनु ला। तपाईँ के भन्नुभएको?
यो मेवाहरू चाहिँ अलिक
यत्रो त्यो बाँदरको हातमा नरिवल अटेन भन्दैमा, त्यो पायो भन्दैमा बाडाङ बुडुङ सबै खाइहाल्नु, राख्दै भरे भोलि चिज हुन्छ।
यो बिग्रिन्छ के यो मेवा।
आमामामा यत्रो त म कहाँ खाइसक्छु त नि,
गङ्गा खाऊ न।
खाऊ न, बिरामीले खाने।
बिग्रियो क्या हो है,
मैले त गम गम खाने,
होइन,
बिराम भएर मुख बिग्रेर पनि होला साथीहरू। अनि खै कुन नयाँ साथी पनि फेरि भेट्न आउने अरे, अब के भन्नु, अब माया गरेर भेट्न आउनेहरूलाई नआउनु नआउनु कि नआउनु कसरी भन्नु होइन, अब आइहाल्नुहुन्छ।
बिग्रेको के हो, बिग्रेकै छैन। सबैजना आउनु, लिएर आउनु, हामी खान आउँछौँ, किनभने उसले खाँदैन।
म नि आउँछु।
मेरो दाइ पनि बिरामी हुनुहुन्थ्यो, निको भएर बल्ल
सबैजनाले यस्तो लिएर आउनु है, अनि हामी चाहिँ खान आउँछौँ। पूजा बहिनी र म खान आउँछौँ नि।
अफूले एक्लै खाँदैन त,
के अरे म बिरामी भयो, दाइ पनि लास्टै बिरामी हुनुहुन्थ्यो अनि आउनुभएछ।
बिग्रिन्छ होइन।
कति धेरै खाइसकेँ मैले अनि
बिगडा जे दिए पनि नाइ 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 भन्नु दिँदा त खानु हुँदो रहेछ त अनि। अघि त ए नुफे त के गर्दैछस्
अनि ए बाबा जबरजस्ती दिएपछि त नखानु त अब के चाहिँ गर्नु त लु भन्नु त,
मेवा
अहिले आएर हेर जबरजस्ती हेरेन आया, म हाँस्नु पनि सक्दिनँ।
जबरजस्ती त जबरजस्ती नै हो है।
जबरजस्ती नै हो क्या।
तिमी त तर सुन्नेको कि मोटाको हौ, कत्रो देख्छु त यहाँ फोनमा।
मोटाएको
खानुपर्छ नि यहाँ।
अब के गर्नु त, डेली भ्लग ल्याउने कोसिस चाहिँ गरिराखेको हो साथीहरू। अनि म चाहिँ यो खाँदैछु, बिराम भएर पनि होला मलाई त कस्तो उयो भएको क्या।
त्यो खाइसक है।
आज त त्यो जे खायो त्यही निक्लिरहेको छ साथीहरू, कति दिन भइसक्यो।
मैले नलाउनु यहाँ, ए नलाउन, मैले अघि झन् फिर्ता गरिदिएको त एउटा हुन्न क्या।
त्यसो भन्नु हुँदैन,
तिम्रो चाहिँ कामै यति भयो नि हो।
अब अरू कामै छैन।
होइन उता उता गएर होइन उता कामै उसको त यति भयो त हो।
होइन यति मात्रै खान्छु न, लास्ट लु लास्ट यत्रो छ क्या,
छ्या,
यति लास्ट छ अनि यो सानो नगर जति पाप लाग्छ।
यो धेरै पनि भयो कि फलफुलहरू
त्यति चाहिँ खाऊ, भात पनि
ल्याइदिने मान्छेले पनि यहाँ भ्लग हेर्छ नै अवश्य, मजाले खानु है, त्यहाँ चुप्पो लागेर खानु।
खाएको जस्तै गर्नु भन्नु न।
मैले त खाँदैछु, ल्याइदिने मान्छेलाई धन्यवाद।
ए दाइ यसो भन्छ होला, बिरामीलाई लगिदिएको यिनीहरू को को गएर खान्छ बेकारमा लगिदिएको भन्नुहुन्छ होला।
अनि
अनि फेरि यस्तो हो, अब आएको मान्छेहरूलाई स्याउहरू यताउति काटेर दिनुपर्छ नि त, आफू मात्रै बिरामी हो भने थुपारेको थुपारे नखानु, त्योभन्दा त सबै भएर खानु राम्रो भनेर खाएको हो क्या। मलाई चाहिँ अलिकति मेरो शरीर अलिक सुधारमा आएको छ साथीहरू, तर जे खायो त्यही चाहिँ अडिँदैन, त्यही हो, त्यति मात्रै हो। अनि म
निको हुनुको क्रेडिट चाहिँ आउने हिजो र अस्तिको दिन आउने दिदीहरूलाई जान्छ, किनभने यत्रो फलफुल खाएरै त टङ्ग्राएको है, बढी चाहिँ टङ्ग्राएको, अनि अरू पनि छन् यहाँ टङ्ग्रिने,
अलिक ठुलो भन्न। अनि
सुनिँदैन
अरू पनि छन् अरे क्या टङ्ग्रिने।
टङ्ग्रिनेमा म पनि परेँ नि त, टङ्ग्रिनेमा क्या।
एउटा
उहाँलाई पनि ड्याङ्गो लागेको, उहाँलाई नि ड्याङ्गो लागेको, मलाई नि ड्याङ्गो लाग्यो। अन्तिममा हस्पिटल भर्ना हुँदाखेरि चाहिँ मेरो चाहिँ त्यही उयो एपेन्डिक्स
भयो
होइन दामी छ यो मिठो छ
भएर चाहिँ अपरेसन गर्नुपर्ने भनेर चाहिँ भएको।
एउटै मेरो
यहाँ दाइ छ, यसलाई चाहिँ लागेको छैन।
होइन।
अब बिरामी स्याहार्दा स्याहार्दा उही बिरामी होला जस्तो भइसकेको छ, होइन दाजु?
हिजो अस्ति हस्पिटलमा बस्दा चाहिँ बिरामी नै हुन आँटेको थिएँ, तर अब खाँदिनँ, म बाहिर आइसकेँ।
नदेखाउनु।
आज पनि सिस्टर चाहिँ भेट्न आउनु भएको छ, अर्कै सिस्टर कताबाट अरे, उता माइती देवीबाट होइन।
मैती देवी।
मलाई त दिनकै अनि भेट्नु आएको आएकै सबैजना साथीहरू हो।
मैले चाहिँ पहिलेदेखिकै भेट्ने इच्छा है, अनिखेर बिरामी भनेर पनि के भन्छ अरे, पशुपतिको पनि दर्शन, सीताको पनि भेट भनेर दुइटै भइरहेछ मेरो चाहिँ आज।
ए पशुपति आउनु भएको थियो त्यतै त्यतै। अनि यहाँ बिचरा हाम्रो दाइ घाउ भएर
पशुपति त
मलाई त नदेखाउनु न हो।
त्यो जे पनि जसले पनि नदेखाउनु मात्र भन्नुहुन्छ। अनि मेरो चाहिँ औषधि खाने बेला हुन लाग्यो, अनि
मलाई मेरो अनुहार लाग्यो भने तिम्रो सब्सक्राइब पनि घट्छ।
त्यो बन्द गर न।
हो
अनि तर खुसी लाग्छ यसरी साथीभाइहरू होइन अलिअलि भेट्न आउनुहुन्छ, नसकेको बेला त होइन, अब टाढो टाढोबाट माया गरेर आइदिनुहुन्छ। अनि मलाई त खुसी लाग्छ त्यस्तो भएपछि त होइन,
धेरै खुसी नहुनु, निको चाहिँ हुनु छिटो।
खुसी भएर निको हुने हो नि होइन।
दबाई धेरै खाने, औषधि टाइममा खाने होइन, ठिक हुन्छ।
औषधि खाइराखेको छु मैले चाहिँ, निको भइसक्यो अस्ति हेरी त।
अब त अलिक निको भइसक्यो।
बाँच्नु जुत्नु सक्ने हुन आँट्यो।
अब फेरि दाजुबहिनी झगडा गर्ने जित्नु सक्न आँट्यो है।
अब त मैले
अब केहीले दिन लाग्यो नि एउटाले फेरि
यति मजाले बोली बसिँदैन, झगडै मात्रै यसको।
सुप चाहिँ
नखाने कि म त लु त्यत्तिकै पिउँछु, त्यो उयो चाहिँदैन मलाई, चम्ची पर्दैन।
ए
खानुपर्छ जे भयो भने के यस्तो बेडुरीहरूको त सुप खानुपर्छ,
यो सुप खान्छु अनि अथ तातो न तातो पनि पिउँछु।
त्यही भएर मैले चम्ची खोजे हो क्या।
मुनि छ म त्यहाँ त्यो
यो सुप खानु भनेपछि त मलाई त फेरि
अहिले फेरि नभन,
के भएर आउँछ आउँछ साथीहरू, तर सुप खाएरै टङ्ग्रिँदैछु एकछिन।
पिउनुपर्छ। सुप चाहिँ रन्काइहाल्ने हो क्या त्यो।
हो।
यो चाहिँ अब के भन्छ अरे औषधि खाने भनेर मैले चाहिँ खान लगाएको।
सुप जस्तो चाहिँ दिइहाल्ने हो। सुप चाहिँ खानुपर्छ, नत्र भने गाह्रो हुन्छ। म त दिउँसो खाँदिनँ त, घाँटी दुखेर चाहिँ नयाँ
खानु न, हुँदैन,
सुन्नु न,
हो कि
यति पनि हुँदैन।
गर्मीमा लिम्बूहरूकोमा आएपछि लिम्बूहरूको भित्र छिरिसकेपछि त खानुपर्छ है त, खाँदिनँ भनेर इन्सर्ट गरेको राम्रो हुँदैन अरे दाजुले हिजो, होइन दाजु?
हो कि मलाई त लिम्बू र राईमा केही फरक चाहिँ छैन है, म पनि राई हो नि त।
ए लिम्बू राईमा त हो नि, दिनुपर्छ, खानुपर्छ।
हो नि,
बोल्दा बोल्दा अलिक निको भइसक्यो साथीहरू होइन, अरू कुरा त्यस्तै।
बोल्दा बोल्दा त्यहाँ रस्य लगाइसक्यो।
तातो तातो रन्काइहाल्नुपर्छ,
जहिले यस्तै गर्छ। अघि पनि एउटा ठिक्क सुजन भाइ आउनु भएछ, त्यसपछि बोल्दा बोल्दा उता रस्य लगाइसक्यो, अनि त्यसपछि फेरि खाँदिनँ।
तातो
अझै कराना
तातो तातो खानुपर्छ, तातो धेरै तातो खायो भने राम्रो हुन्छ।
अहिले करा होइन।
अझै भन्दा पनि होइन, खसीको खुट्टाको सुप चाहिँ दियो भने छिटो टङ्ग्रिन्छ, खुसी हुन्छ, मनपर्छ।
बुझिस् नि, भरे ल्याएर आएछ ल।
दुई तिनचोटि खाइसक्यो टङ्ग्रेको, अहिले त निको भइसक्यो।
अब उयो म त कहाँ खान्छु त कि नै, मलाई यति भइहुन्छ।
अब खानु न, आउने सबैलाई म चाहिँ त्यो भ्लगमा पनि त स्याउ मात्र देखेर आउँछु।
के चाहिँ फेरि मलाई होइन के।
खानु न, के हुन्छ, खानु खानु। अब यस्तै छ दुःख सुख, के गर्नु काठमाडौँ ठाउँमा म बिरामी छु, नत्र मिठो पकाएर दिन्थेँ, अहिले सक्दिनँ।
भयो, हामीले यहीँ बसेर के पनि छैन, दिएको दिएकै हो।
सानो खाइसकेँ लौ।
पड्काइ पो दिन्छु अहिले म। कसले उकाउनु लाग्थ्यो? मैले उकाउनु लाग्थ्यो।
लिपलरहरू लगाइराख्नु फुटेकोमा
भयो भयो क्या, औषधि खाँदा हुन्छ।
के अरे यत्रो बटुको यत्रो छ, के पनि भयो भन्छ।
सबै खाइसक्नु न त्यति त नि
भयो क्या सानो, म त अब त
अहिले रिस नउठाऊ है।
खुवाइदियो खुवाइदियो।
दियो दियो भनेर
कस्तो थाहा छ फेरि दाइ होइन, यो के यो खुवाउनु पर्छ होइन, मुख सानो बनाउँछ, आधी मात्रै पराउँछ ऊ।
बच्चा जस्तो। त्यो यस्तो होला कि चोक्टा पस्छ भनेर होला कि मसलाको।
अब हुन्छ क्या, यति भयो।
यो यति त खानुपर्छ।
अब त्यति
यो आएपछि जहिले मलाई घाटा मात्रै गर्छ,
अब
ए हो, मलाई थाहा छ।
धेरै खानु लाउँछ अनि निक्लिहाल्छ अहिले।
यति अब सक्यो, एक मात्रै छ, एक मात्रै छ।
भयो क्या सानो,
अब एक साल होइन नखाइपछि त नि।
त्यही त सुरुरु खा भनेको यति बटुको गरे आमै आमै भन्दै बस्छ।
यतिको चाहिँ हुनुपर्छ है। अझ यो त अहिले यो त सानो आएर बिरामी भइगए पो भन्छ त अहिले त। अघि त मलाई त नि सानो आएर बिरामी भइगएको पो लु, यो त अब खानु मान्दैन पो गर्दै ठग्दै भन्दै। मान्छे कस्तो साह्रो भएको त। खानु न सिस्टर, खानु खानु।
खानु न खानु,
तपाईँहरू पनि खानु न, आउनु दाइ, आउनु दाइ,
हामीले त आमा अहिले भर्खर यति खायो।
लु त्यो राखिदेऊ, सिसले ल्याइदिनु भएको सानो।
खानुहोस् न, खानु।
यहाँ किबी ल्याइदिनु भएको रे होइन।
ए यो चाहिँ फ्रेस जुस
तपाईँ घर चाहिँ कहाँ?
मेरो चाहिँ उता पूर्व खोटाङ
हो क्यारे,
यो के हो सिस्टर?
दिक्तेल।
यो फ्रेस
म चामलिङ राई हो।
त्यो चाहिँ मैले तपाईँलाई फ्रेस जुस त्यो खाने,
जुस हो।
ए
के को हो यो?
त्यो चाहिँ मिक्स गरेर ल्याएको हो, अनारको अनि हरू
कतिखेर खाने,
ए
गरेर मिक्स हो त्यो चाहिँ।
कतिखेर खानुपर्ने?
त्यो चाहिँ उहाँ अहिले नै मैले पिस्नु लगाएर ल्याएको। म चाहिँ एक नम्बर गफाडी छु नि फेरि, अनि
खाने गर्नु न त्यस्तै।
स्वाट्टै कसरी खाने अहिले भन्थ्यो कि
स्वाट्टै खाने भ्वाक्कै सुत्ने दबाई खाएर के
तपाईँ पनि खानु न अनि।
लुकी म यत्रो चाहिँ खाँदिनँ।
ला खानु न।
घर चाहिँ कता हो तपाईँको?
मेरो त अघि भनेको नि दिक्तेल पूर्व खोटाङ,
मैले सुनिनँ कि।
ए खोटाङ दिक्तेलको भाउजू हुनुहुन्छ हाम्रो राईको, राई श्यामिनी भाउजू
दिक्तेल बजार
दिक्तेल बजारै हो मेरो।
हो।
बजारमै हो।
हजुर, बजार यता उता हो, 5 मिनट हो त।
सट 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 पारिहाल्यो त।
ल
होइन कि यो त कुच्चे छ।
अनि पाकेर कुच्चोको नि।
त्यो कुचेर अहिले गाडीमा होला, त्यो पाकेको खाइहाल्ने उकाएर।
ए यस्तो किबी त हाम्रो मौलीमा धेरै फल्छ है नुफे।
किबी त अनि कस्तो भयो नि त औषधि औषधि।
यो किबी त मै हाम्रो मौलीमा त कति फल्छ फल्छ, तर महँगो पर्दो रहेछ किबी यतातिर त।
मलाई पोहोर ड्याङ्गो लाग्दाखेरि नि
यो खाने
अब तासिदेऊ न।
किबी 800 रुपियाँ केजी थियो मतीदेवीमा।
यो
किबी महँगै छ अहिले पनि, किनभने भर्खर सिजन त भयो कि गइसक्यो हो किबीको सिजन।
किबी फल्ने सिजन गयो होला, कहाँबाट ल्याउँछ कि इन्डियादेखि ल्याएको होला।
हाम्रो मौलीमा टन्नै फल्छ हौ इन्डियन किबी त मिठै हुन्छ।
यता त कहाँ आउँछ त गाउँहरू?
किबी खानुहोस् अनिखेर आऊ के तपाईँले त यस्तै त्यस्तै मात्रै खानु।
हाम्रो मौलीमा धेरै किबी फल्थ्यो। भोलि पर्सि मौली जाँदा देखाउँछु म किबीको बोट
अनि तपाईँको नाम चाहिँ के हो?
हजुर,
पनि।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ टिकटकमा चाहिँ क्विन राई छ, अनि मेरो जापानिज भाषामा छ फेसबुकमा चाहिँ, युट्युबमा चाहिँ कमला राई छ।
यता चाहिँ कमला छ, कमला राई
हेर न मलाई देखाएको,
ना सबै भनेर फेरि अहिले सर्च गर्दै हेर्न थाल्छ नि फेरि तपाईँलाई मान्छेहरूले।
मलाई भेट्दैन त।
हो नि, देखाउँ कि क्या जस्तै भएको त फेरि अहिले गाली खानु।
मेरो फेसबुकमा त्यही भएर मेरो जापानिज भाषा देखाएको अरूले भेट्छ भनेर।
खाऊ तिमी पनि थोरै एकचोटि कस्तो हुन्छ चाख न।
मिठो हुन्छ क्या।
यो फ्रेस जुस चाहिँ खानुपर्ने थियो अहिले यहाँ।
सबै खाने हो क्या,
बुझ्यौ?
खाएको खाएकै गर्ने हो। अनि खाना रुच्छ, किबी खायो भने चाहिँ धेरै खानु रुच्छ फेरि यसले।
राख्यौ? राख,
ऊ त्यहाँ छ।
यस्तै हुन्छ,
म त जुस खाने भयो। म त के भएको धेरै
के भएको धेरै?
धेरै धेरै खानु दियो भन्ने कुरा हो कि अब धेरै मलाई कोचाको दिन खोज्यो भने हो कि आरोप लाउनु खोज्यो हो कि उसले त आरोप लाउँदै लाउँदैन, मुख नमिठो हुनु खाने हो नि त नि।
थकु थकु बिराम भएर होला कि खाएको खाइ खाएको खाइ तिमी खाऊ
यसले चाहिँ त तर मुख मिठो बनाउँछ, खानाहरू कोचाउँछ।
हो।
मैले तपाईँको भ्लगमा पनि लेखिदिएको थिएँ नि, हेर्नु भएन किबी खानुहोस् भनेर मैले त लेखेको
तपाईँले मलाई भोइस मेसेज पनि गर्नुभएको थियो।
फेसबुकमा मैले म्यासेज गरेको थिएँ।
भयो
तर फेरि जताततै पाउँदैन रहेछ क्या अहिले, मैले 3 ठाउँ खोजेर
एक ग्लास अब सक्यो।
मलाई यहाँ नदेखाए त्यसो गर्दै
पछाडि सुतिराखेको।
उता त झन् मुख्य बिरामी बिरामी हेर्न आएको अरे, बिरामी भएर लडेको लडे।
नै नसक्ने भएको।
नदेखा मलाई लाज लाग्छ।
यो चाहिँ काँचो हो कि
मलाई नि नभए नहुने।
त्यति राख्नुपर्छ भरे भोलि त खानु चाहिँ खानुहुन्छ।
पाकेको हो यो? यो यत्तिकै यहीँ राख्नु होला नि।
म चाहिँ उठ्नै नसक्ने भएको।
गुम्साएर म त नसक्ने भएको छु।
यो बासना आउन थाल्छ अनि खाने।
फेरि दाइ यहाँ प्लास्टिकभित्र फेरि यो गुम्सेको गुम्सेको होला नि नदेखेर।
ठिक छ, म यसलाई व्यवस्था गर्छु।
ए मिसाएर ल्याउनु भएको हो जुस?
ठिक छ, मिठो भयो, मिठो भयो कि भएन त्यो चाहिँ।
यो जुस सट्टै खाएपछि औषधि खानुहुन्छ। तर के भन्नु, म त कहिले निको हुनु। अनि यो बिरामी हेर्नु आउनेहरूले ल्याइदिएर होला, यतैभरि यतैभरि त्यो भित्रैभरि राख्ने ठाउँ नै छैन अरे दाइले भनेको।
बिरामीले चाहिँ तर 22 दिन चाहिँ टक्कै बिरामी 22 दिन।
भित्र मैले सबै निकालेको, यहाँ ऊ मात्रै छ अब जुस र यो ओखर छ यहाँभित्र।
म त 22 दिनपछि चाहिँ बल्ल उठेको अहिले यस्तो।
मैले ऊ यहाँ राखिदिएको, यहाँ हावा हुन्छ नि त अहिले।
दाइ त गुम्साउनु मात्रै, उसलाई त खालि त्यो खाँदैन पनि। म मात्रै त खानु सक्दैन, खानु सका भनेको खाँदिनँ भन्छ। उसको त ओठमा घाउ निक्दैन।
यहाँ मेरो यहाँ घाउ निस्केको छ, नभए त सबै खाइदिन्थेँ।
अनि हामी आइरहेछौँ त।
यसले गर्दा म निको भइसक्यो, बोलेको बोलै गरेर लगाएको लगाइ गर्छ, मलाई कराउनु कम्ता लाउँछ यो।
के भएर घाउ निस्किने क्या मेरो यस्तो ननिस्किने, यसको अस्ति
लु ऊ सिसलाई खाजा बनाएर दिए ल, चौचौहरू ल्याएर खानु न अब।
म त भर्खरै खाना खाएर हिँडेको मान्छे, म बेला खाना के खाइनँ नि।
सबैले आउने यहाँ आएर भन्ने डाइलग त्यही हो।
डाइरेक्ट चाहिँ त्यस्तो होइन है,
सबैले आएर अब भर्खरै खाना खाएर आएको मात्रै भन्नुहुन्छ। अनि अब
हामीले डाइरेक्ट चाहिँ भनेको होइन कि, तर खाने मन भए चाहिँ म फेरि गाई पनि गएर भोक लाग्यो ल्याउ खायो भनिहाल्ने हो।
त्यसो चाहिँ लु दाइको जस्तै डाइलग फेरि त फोन चाहिँ लुके यता उ।
मेरो जस्तो
राईलाई परेछ नि त होइन, आफ्नो
झन् अघि त
चामलिङ चामलिङ परेछ।
मिल्नु पऱ्यो नि त।
मलाई दाइले त के भन्नुभयो, म पूजा जस्तो त लजाउँदिनँ हौ, म त भोक लाग्यो भने मागेर खाइहाल्छु अरे।
त्यही त नि, हो त।
होइन, भोक लाग्यो भने चाहिँ मलाई यो भोक लागिरहेको छ के खाऊँ न भनिहाल्ने हो कि, अनि भोक छैन भने चाहिँ त्यो जति नै खा भन्यो भने पनि
तर लाजाएर पनि होला जस्तो लाग्छ मलाई। मान्छेहरू नि आउनुहुन्छ अनि त्यसपछि खाजा खानु ल भन्नुपर्छ। अब सोध्नु त पऱ्यो नि त, खानुहुन्छ खानुहुन्न
लाज चाहिँ लाग्दैन है मलाई त। खोइ मलाई त लजाउनु भनेको आउँदैन फेरि के भएको पनि
म जस्तै रहेछ क्या त हो।
म जस्तै हो कि क्या, मलाई पनि लाज लाग्दैन। को अरे अघि लजाएर केही खाँदिनँ भन्ने मान्छे अहिले त्यो बोल्नु थाल्नु।
लाज लाग्दैन मलाई। होइन, लजाएर के गर्नु मलाई।
ल हेर्दै गर्नु होला साथीहरू। सानो गयो, अब सबैजना जानुभयो, सानो पनि जाने रे।
जाने रात पर्यो,
रात पऱ्यो, अब अर्को एकचोटि
ल गएको राम्रोसँग बस।
भोलि आओस् फेरि।
दाइ अन्डा खाने भन्दा त उसिनिदिनु गएको ल।
ल ल ल ल।
ए एउटा कुरा चाहिँ कस्तो भन्नु मन लागिरहेको थियो, कस्तो एउटा कुरा भन्नु मन लागिरहेको थियो क्या, कमेन्टतिर आएर ए बेस्ट फ्रेन्ड यस्तो साथीहरू खोइ यस्तो यस्तो यस्तो, अनि आए पनि होइन हामी अस्तिदेखि आएको होला कि नआएको होला कि आयो आएन त्यो भिडियोमै देखाउनुपर्छ भन्ने छैन नि त।
के
कस्तो रिस उठेको हौ मलाई त, खै त साथी बनाउँदाहरू यस्तो यस्तो भनेर कमेन्ट गरिरहेको थियो। आउनु नआउनु त त्यो हामीलाई थाहा छ नि होइन,
सानो आएको त 3-4 दिन भइसक्यो, तर मैले भिडियो चाहिँ बनाएर हालेको थिएन नि त अस्ति ऊ आउँदा नसक्ने।
त्यो भिडियो बनाएर हाल्नुपर्छ भन्ने छैन नि त, त्यो भिडियो बनाउनु पर्छ लु हाल्नै पर्छ भन्ने हुँदैन क्या।
अन्त भिडियो बनाएर देखाउनुपर्छ, यो फल्ना आयो, अलि यता आएर बोल, यो फल्ना आयो, यो फल्ना गयो भनेर भिडियो बनाएरै देखाउनुपर्छ भन्ने छैन नि त होइन। तर मान्छेलाई चाहिँ चासो पर्दो रहेछ क्या।
त्यही
अनि यस्तो अरे अस्ति साथी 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 भन्दै पछि पछि लागेको, अहिले बिरामी हुँदा त साथी पनि गुमाउनु पऱ्यो, आफन्त बुढा पनि गुमाउनु पऱ्यो, ए यसको त ठिक्क पऱ्यो भन्दै रमाइराख्नु पर्दैन क्या दिदीबहिनीहरू।
हो अरे।
सबैको ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ होइन, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो मान्छेहरू हुन्छ। त्यो हो क्या, तपाईँहरूले भनिराख्नै पर्दैन क्या त्यस्तो होइन।
सानो गयो, बाई बाई।
ल बाई, राम्ररी जाऊ, ल बाई,
उयो सामान बाई बाई।
राम्ररी जाऊ ल,
ल गाडी आइसक्यो मेरो, चल
ल
बाई बाई।
बाई। अनि त्यही हो साथीहरू होइन, सबैलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ। त्योभन्दा म के कम भनेर पनि भनिराख्न पर्दैन क्या साथीहरू। यस्तो हो, सबैको ठाउँमा आफ्नो आफ्नो महत्त्व हुन्छ, सबैको ठाउँमा आफ्नो आफ्नो मान्छे हुन्छ होइन। एउटा आएन अर्को आएन कि देखाइराख्नुपर्छ यताउति भन्ने पनि हुँदैन। अस्ति उसले मलाई के के लिएर आउँदाखेरि चाहिँ मलाई सन्चो पनि थिएन, म त्यतिखेर भ्लग पनि बनाएन। म अहिले अलिकति बस्ने भएर मात्रै हो मैले भ्लग बनाएको। ए दिनरातै मलाई रुङ्नु बस्नेहरू यहाँनिर छँदैछ, भर्खर यो पनि आएको, बहिनी पनि यतै सुतिरहेछ। आउनुहुन्छ, भेट्नुहुन्छ, जानुहुन्छ, आफ्नो ठाउँमा आफ्नै छ। कतिजना आउनुभयो होला, कतिजना जानुभयो होला, मैले सबैको भिडियो त बनाउन सकिनँ, तर पनि अब आउने मान्छेहरूको त मैले सकेसम्म त भ्लग बनाएर हालि नै राखेको छु नि त साथीहरू। तर तपाईँहरूले चाहिँ भनिराख्नु पर्दैन कि यो बिराम भएको बेला ठिक्क पऱ्यो यताउति भनिराख्नै पर्दैन, सबैको पालो आउँछ। बिरामी सबै होइन्छ, मान्छे हो, शरीर हो, दुख्छ, बिरामी होइन्छ, कोही कोही बेला ज्वरो आउँछ, टाउको दुख्छ, सबैलाई हुन्छ नि, हुँदैन र? तपाईँहरू सधैँ अचम्मरी हुन्छ, तपाईँहरूलाई सन्चो हुन्छ भन्ने हुँदैन कि। तपाईँहरू पनि त बिरामी हुन्छ नि, हुँदैन र? एक दिन एक दिन त हुन्छ। म पनि बिराम भयो भने के भन्छ हस्पिटल भर्ना हुने खालको बिरामी हुन्छु, नत्र अरू बेला म बिराम भएको तपाईँहरूले अहिलेसम्म मैले युट्युब चलाएँ होला 2 वर्ष भयो होला, तर त्यतिखेर म बिराम भएको भनेर तपाईँहरूलाई हस्पिटल भर्ना भएको देख्नु भएको थिएन होला, तर अहिले आएर देख्नुभयो। त्यही हो कि सबैको दिन आउँछ, सबैको पालो आउँछ। म बिरामी हुँदिनँ, म सधैँ अजम्बरी हुन्छु भन्ने पनि हुँदैन कि साथीहरू। त्यही हो। अनि तपाईँहरूले चाहिँ अलिकति म बिरामी हुँदा पनि धेरै नै कतिले चाहिँ विस गर्नुभयो, कतिले चाहिँ माया गरिदिनु भयो, कति चाहिँ रुममा आउनुभयो, त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। तर कतिले नराम्रो भन्नुभयो, तर उहाँहरूको घरमा पनि यस्तै परोस् भन्छु क्या, किनभने मान्छेलाई जब पर्छ नि तब मात्रै टर्छ क्या। किनभने मान्छेलाई केही कुराहरू महसुस नभई, केही कुराहरूको फिलै नभई उनीहरूलाई थाहा नै हुँदैन क्या। अनि अब मलाई नराम्रो भन्नेहरूलाई चाहिँ म पनि के भन्छु भने, मलाई नराम्रो भन्नेहरूको चाहिँ राम्रो भरोस् कहिले पनि नहोस् भन्छु, उनीहरूको पनि त्यस्तै होस् भन्छु क्या। होइन, कति बेला मान्छे कस्तो हुन्छ भनेर थाहा हुँदैन त। सधैँ मान्छे अचम्बरी हुन्छ, सधैँ मान्छे रमाइलो गरेरै हिँड्नुपर्छ, सधैँ मान्छे निकै मात्रै हुन्छ, सन्चो हुन्छ, कहिले पनि त्यो बिराम हुँदैन भन्ने हुँदैन। समय अनुसार, सिजन अनुसार, मान्छे दिन अनुसार, दिन बिग्रेको छ भने त्यही अनुसारको बिरामी हुन्छ क्या मान्छेहरू। त्यही हो, तपाईँहरूले दिदीबहिनीहरू रमाइराख्न पर्दैन, म बिराम भएँ कोही आएन, यसको कोही छैन, ठिक्क पऱ्यो यताउति भनेर रमाइराख्न पर्दैन। सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ, सबैको ठाउँमा आफ्नो आफ्नो मान्छे हुन्छ, त्यति भन्न चाहन्छु। अनि फुल भिडियो वाच गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि दाईहरू पनि जानुभयो, दिदीहरू पनि भेट्न आउनुभएको थियो, जानुभयो। अब सबैजनालाई बाई अहिलेलाई चाहिँ।